कायम हरि खतिवडा टेरामक्स बस्नेत भनेको चिन्नुहुन्छ?
अलि गाह्रो भयो।
गिरिबन्धु ओली,
हजुर।
व्हाइट बडी देउवा, शरणार्थी राणा, भुटानी खाँड, बालमन्दिर सिंह श्रेष्ठ, छालाजुत्ता चौधरी, स्काउट खड्का, सुडानी सिटौला चिन्नुहुन्छ?
ओहो।
नागराज खनाल, पतञ्जलि नेपाल, चिन्नुहुन्छ नि तपाईँले?
चिनियो चिनियो सर।
ज्यानमारा ज्वाला,
ऐ।
बालकुमारीतिरबाट भेटिन्छ त्यो। अनि त्यसपछि वर्षमान 24 क्यारेट,
ओहो।
कृष्णबहादुर हङकङवाला, नन्दकिशोर सुन, नानीबाबु दाहाल, जनार्दन मेसेदाई, लाली गुराँस बस्नेत, हेप्ने बाँसकोटा, ठोक्ने बस्नेत, आठाने पौडेल, पानी ट्याङ्की पोखरेल, जापानिज अधिकारी, बतासे भट्टराई, जम्मा 1500मा देश बनाउँछु भनेर हिँड्या मान्छे म।
ऐ।
के कुरा गर्छ भन्छन् उनीहरू। 1500मा त यो देश त हराभरा हुन्छ भन्थेँ मैले। 1 खरबभन्दा बढी पैसा छ त्यहाँ शेरबहादुरको घरमा मात्रै। तर नेपाली पैसा 20 देखि 30 अरब मात्रै हो नोट, नेपाली नोट। जेनजी पुस्ता भनेको साह्रै कमजोरै हुन्छ भनेर कसैले भन्नुपर्छ र? होइन, यी भनेका सानो उमेरमा के पनि गर्न सक्दैन भनेर भन्नुपर्छ? तपाईँ हामीसँग इतिहास छ नि त। 24 वर्षको उमेरमा चिफ मन्त्री भइसकेका थिए नवराज सुवेदी, हेर्नुहोस् है। भने 21 वर्षको उमेरमा शिक्षा मन्त्री भएको थियो केशरबहादुर विष्ट। अनि 2016 सालमा त्यही 22-23 वर्षको उमेरमा किसुनजी प्रतिनिधि सभाको सभामुख हुनुहुन्थ्यो। किसुनजी अस्ति मर्नु भयो होइन, 60 वर्ष राजनीति गरेर मर्नु भयो होइन। 16 सालकोमा त उहाँ सभामुख हुनुहुन्थ्यो। बिपीको उमेर के थियो? अस्ति आज कति अस्ति बित्या होइन, सूर्यबहादुर थापाको मर्या कति भयो? सूर्यबहादुर थापाले 2036 सालमा त पञ्चायतको लाई जोगाउने नेतृत्व गरेका थिए।
यो जेनजी पुस्ताहरूले नै रवि लामिछानेलाई जेलबाट मुक्त गरेका हुन्, निकालेका हुन् भन्ने खालको एक थरीको भनाइ छ नि सर, के हो यो?
हावा गफ, हावा गफ, हावा गफ होइन, मान्दै मान्दैन म।
होइन होला, जेनजी पुस्ताले निकालेको हो भने मान्नुहुन्न?
अहिले फेरि सामाजिक सञ्जालमा सुमना निसिसकेका होइन, शिक्षा मन्त्रीको लागि तयार रे भन्ने कुरा अर्को आएको छ। सेप्टेम्बर 9मा जो सडकमा आएको थियो नि, त्यहाँ काङ्ग्रेस थिएन, एमाले थिएन, माओवादी थिएन, रासोपा थिएन, भण्डीमा भोटाले थिएन, र अनि राजा चाहिन्छ भन्ने थिएन।
थियो, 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 समग्र रूपमै आएको थिए जेएनजी पुस्ताहरू।
के को जिएनजी पुस्ता? जिएनजीले त गरेकै होइन, दोष लगाएको हो नि त।
एक्सवाई पनि आए।
सप्ताह लागेको ठाउँमा भजन कीर्तन छ भने पनि त्यहाँ एकै थरी मान्छे आउँदैन। भजन कीर्तन लागेको छ भने पछाडि कुकुरहरू पनि त्यहाँ वरिपरि घुम्न आइपुगेका हुन्छन् भोजभतेरमा। त्यहाँ भिखारीहरू पनि मागेर खानेहरू पनि त्यहीँ आइपुगेका हुन्छन् हो। अनि त्यस पछाडि गएर भगवानको भक्ति गर्नलाई भजन गाएर पार पार्छु कि भन्ने मान्छे पनि त्यहाँ आइपुगेका हुन्छन्।
आउँछन्
अनि भिडभाडदेखि रमाइलो लाग्ने पनि त्यहाँ आउँछन्। अनि त्यही बेला सुन्नुहोस्, त्यही बेला अर्काका छोरी चेलीलाई चिमोट्नुपर्छ कुट्नुपर्छ भन्ने ट्यापे स्यापे पनि तिनीहरू छिर्या हुन्छ, जम्मै हुन्छ त्यहाँ।
भने त्यसै भएको हो।
त्यो हाम्रो मटन काजीको बुद्धि नभएको हो, त्यसले जबरजस्ती गरेर लिएर गएको हुनाले म रविको सपोर्टमा बोल्दिनँ थिएँ।
को हुन्थ्यो मोटनकाजी फेरि?
मटन काजी छन्, जनताले चिन्ने मान्छे छन्।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि आर्थिक विश्लेषक अथवा राजनीतिक विश्लेषक भोजराज न्यौपाने सर हुनुहुन्छ। अहिलेको समसामयिक विषयमा रहेर हामी कुराकानी गर्न लागेका छौँ। म सर नमस्ते, स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम
देशको अवस्था त डामाडोल छ के अरे।
एकदम छ। र हजुरलाई पहिला आग्रह, मैले अति गाली गरेँ, ती दुई चारवटा पात्रहरू आर्काइभमा छ।
हजुर। हजुर।
अब मलाई गाली गर्नु छैन, यिनीहरूको अन्त्य भइसक्यो होइन। लासमाथि प्रहार गाह्रो हुन्छ, लासमाथिको प्रहार गर्नु भने त आफैलाई नैतिक दायित्व के नैतिक रूपमै घृणा, मान्छेले देख्दै घृणा लाग्ने हुन्छ।
हो।
त्यसकारण मलाई यी बाहिरका पात्रहरूको नाम नलिनु होला, यिनीहरूको नामलाई मैले उच्चतम सम्बोधन गर्न सक्दिनँ र यिनीहरूलाई मान्छेलाई पच्ने शब्दले पनि म गाली गरेर, पच्ने शब्द त म प्रयोग नै गर्दिनँ, नपच्ने नै शब्दले मलाई गाली गर्नुपर्ने हुन्छ।
अब तपाईँ
बल्ल मेरो मुख चाहिँ सुध्रिन्छ कि भन्ने मैले आश बोकेको छु।
लगातार गाली गर्दै आउनु भएको छ क्या तपाईँले?
त्यसले गर्दाखेरि तिनीहरूबाट चाहिँ मलाई यो त्यसबाट चाहिँ मेरो मुखलाई मुक्त गराइदिनु होला।
पछिल्लो समय यो रासोपाको अत्यन्त विवादमा पनि आयो। भर्खरै मात्रै सुबिनाजीले पनि पार्टी परित्याग गर्नुभयो भन्ने कुरा आएको छ। तपाईँ पनि एकहोरो रासोपालाई पेल्दै हुनुहुन्छ, अलिकति यो किन सर?
मैले रासोपालाई एकहोरो पेलेको देख्दै देख्नु भएन, मैले पेलेकै छैन। मैले रासोपालाई सर्वाधिक कसैले भन्छ भनेदेखि रासोपालाई सचेत गराउनुपर्छ, रासोपा सिद्धिनु हुँदैन भन्ने मानसिकता राखेको मान्छे म। मैले हिजोको दिन कुनै पनि चिजको विकल्प हुनुपर्छ, हरेक चिजको विकल्प हुनुपर्छ। मैले दलभित्र पनि तिम्रो उत्तराधिकारी खोज र त्यो उत्तराधिकारीकोमा आश हुनुपर्छ मान्छेलाई। यो खराब निस्क्यो भने पनि उत्तराधिकारी एकदम त्यो मान्छे आश चाहिँ राम्रो छ है भने पछाडि त्यो मान्छे अडिन्छ क्या, आश गरे पछाडि कुर्छ। तपाईँ हामीलाई के हुन्छ भने हाम्रो सन्तान जन्मियो नि, बुढेसकालमा 50 वर्षको उमेरमा छोरो जन्मियो भने पनि त्यो बाउलाई छ नि उसको आयु धेर बाँकी रहँदैन, तर यो छोरो जन्म्यो हुर्किन्छ बढ्छ र यसले मलाई पाल्छ भनेर त्यो छोरोलाई प्राणभन्दा बढी प्यारो गर्छ, उसले प्यार गर्छ नि त। तर त्यो छोरो हुर्केर उसले कमाउनुभन्दा अगाडि नै त्यसलाई टुरो पारेर फर्किनु जानुपर्छ। म छिटै मर्छु, यो सानैमा टुरो हुन्छ भन्ने बाउलाई कहिले चिन्ता हुँदैन, यो छोरो हुर्किन्छ र मलाई पाल्छ भन्ने चाहिँ चाहना हुन्छ क्या।
रासोपामा यही भयो।
मैले त्यो देखेको थिएँ, किनभने म दलभित्र पनि त्यो हुनुपर्छ, आशको केन्द्र हुनुपर्छ, दलहरूको पनि विकल्प हुनुपर्छ, नत्र दल त के हुन्छ, छाडा हुन्छ। मैले गलत गरेँ भने अर्कोले मलाई उछिनिदिन सक्छ भनेर डेमोक्रेसीको चाहिएको बहुदलीय व्यवस्था भनेकै त्यो हो क्या। मर्म चाहिँ त्यसको मूलभूत गुण, यो व्यवस्था राम्रो भन्नुको कारण त्यो हो क्या।
ठ्याक्कै तपाईँले भने जस्तै
तर अहिले त हामीसँग भएको त यो देशमा भएको त नाम मात्रै बहुदल हो, यो त वैधानिक सामन्तवाद हो। अस्ति अन्त्य भएको त वैधानिक लोकतन्त्र गएको होइन नि, यो गणतन्त्रको ऊ भयो, यो व्यवस्था गयो, बर्बाद भयो, बडा दुःखले लिएर आएको थियो भन्ने कुरो होइन नि त।
होइन,
हामीले दुःख गरे झुकेर हाम्रा भागा चाहिँ वैधानिक सामन्तवाद परेको थियो क्या, त्यसको अन्त्य भएको हो क्या।
अब
हामीले त दीपावली गर्नुपर्ने दिन हो नि त हिजो आज त।
तर कसै कसैले त भन्छन् अब यो जुन खालको जेएनजीको मागै थिएन, जेएनजीको माग भन्दा पनि विपरीत गयो।
जान्छ
अब हालको प्रधानमन्त्री बन्दै गरेकी सुशीला कार्कीको पनि कतिपय विरोधहरू आएको छ। जेएनजी एउटा गरी खाने, ठ्याक्कै सामाजिक सञ्जालमा तपाईँले देख्न सक्नुहुन्छ, गरी खाने कालो र मकै खाने भालु ठ्याक्कै यहाँ देखिन्छ भन्ने कुरा आएको छ। जेएनजीको माग यङ पुस्ताबाटै प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा थियो। सुशीला कार्कीले पनि बुढेसकाल भएकाहरू प्रधानमन्त्री हुनु भएन भन्ने कुरा केही दिन अगाडि अभिव्यक्ति पनि दिनुभएको छ। तर अहिले ठ्याक्कै सुशीला कार्की आफैले प्रधानमन्त्री हुनुभयो। अनि यो जे एक थरीका जेएनजी पुस्ताहरूले चाहिँ फेरि हाम्रो मागै यो होइन भन्ने खालका कुरा पनि आएछन्। अब यो जतिसुकै बदले पनि मान्छे मात्रै पात्र मात्रै फरक हुन्, तर एउटै हुन्छ नि भन्ने खालको आएको छ क्या।
एउटा त्यस्तो हुँदैन, त्यसरी गरिँदैन।
हजुर।
के हुन्छ भनेदेखि तपाईँले जेनजी भनेको त्यो एउटा जेनेरेसन पुस्ता हो। त्यो पुस्तामा सबै साथीहरू त्यो एज बराबरको मान्छेहरू आबद्ध हुन्छ, तर त्यो एज बिचमा 19 वर्षको, 20 वर्षको, 25 वर्षको मान्छेहरू दलगत रूपमा दलको सन्तान छैन र
छ छ
छैन होइन। जेनजी पुस्ता भनेको साह्रै कमजोरै हुन्छ भनेर कसैले भन्नुपर्छ र होइन? यी भनेका सानो उमेरमा पनि केही पनि गर्न सक्दैन भनेर भन्नुपर्छ। तपाईँ हामीसँग इतिहास छ नि त। म आफै 18-19 वर्षको उमेरमा नेपाली कङ्ग्रेसको गाउँ कमिटीको अध्यक्ष भएको थिएँ, 19 वर्षको उमेरमा को अध्यक्ष भएको थिएँ होइन।
गाउँ कमिटीको अध्यक्ष हुनुभएको थियो।
त्यो थियो भनेदेखि तपाईँ हामीले देख्नु भएको छ 2024 वर्षको उमेरमा चाहिँ मन्त्री भइसकेका थिए नवराज सुवेदी, हेर्नुहोस् है। भने 21 वर्षको उमेरमा शिक्षा मन्त्री भएको थिए केशरबहादुर विष्ट। अनि 2016 सालमा त्यही 22-23 वर्षको उमेरमा किसुनजी प्रतिनिधि सभाको सभामुख हुनुहुन्थ्यो। किसुनजी अस्ति मर्नुभयो होइन, 60 वर्ष राजनीति गरेर मर्नुभयो होइन, 16 सालकोमा त उहाँ सभामुख हुनुहुन्थ्यो। बिपीको उमेर के थियो? अस्ति आज कति अस्ति बित्या होइन, सूर्यबहादुर थापाको मर्या कति भयो? सूर्यबहादुर थापाले 2036 सालमा त पञ्चायतको लाई जोगाउने नेतृत्व गरेका थिए।
यो जुन राजनीतिक दलका शीर्ष नेताहरूलाई जसरी भए पनि तपाईँले उखल्नै फाल्नुपर्छ भनेर बडो तपाईँले गुन्जाइस गर्नुभएको थियो, बडो बुलन्द आवाज बनाउनु भएको थियो, तपाईँको इच्छा पुरा भएको हो सर?
यस्तो हुन्छ। त्यो भए पछाडि काहीँ केही हुँदैन, त्यसो केही हुँदैन।
अहिले शान्त हुनुहुन्छ तपाईँ?
म त धेरै शान्त भएँ नि। म एक त आफै आफ्नो ओपिनियन बताउन सक्ने भएँ। अब मेरो ओपिनियन त बिग्दै बिग्दैन थियो नि। मलाई त कसैले इन्टरभ्यूमा बोलाए पछाडि त केवल शेरचन्द ओलीलाई गाली गर्न न बोलाउने हो, होइन?
हो,
अरू विषय त मेरो मैले बोले पनि त कसैले हेर्दैन थियो नि त। फेरि मैले शेरचन्द ओलीलाई गाली गरेँ भनेदेखि मिलियन्स अफ भ्युज पाउने हो मैले।
अन्य कुरा हेर्दै
मैले प्लान बताउँथेँ, मेरो प्लानमा खोइ त भ्युज थिएन त।
तर तपाईँको जुन प्लान थियो त्यो नै अहिले
आउँछ त, आइसक्यो त्यो जनतालाई थाहा छ नि।
हेर्नुहोस् त, अनि
जस्तो जेनजी समूहले मैले सिकाएको हो र उनीहरूलाई चाहिँ थाहा छैन र उनीहरू आफैले चाहिँ क्रिएसन गर्न सक्दैन र त्यो क्षमता नभएको मान्छे हुन् र उनीहरू।
सुकाएको भएन, थाहा छ, सक्छन्, छन्,
मैले भनेतिर यिनीहरूले थाहा पाएछन् भन्नुपर्छ र मैले पर्दैन नि त, उनीहरू आफै क्रिएटिभ छन् नि।
पर्दैन हो।
तर तपाईँले मैले देख्नुभयो होला नि, रक्सीको बोतल बोकेर यसमा यति कर छ है राज्यलाई, यो सिस्टमले कर लाग्छ, यो जान्छ। चाउचाउमा यति पैसा कर छ है, यो देशमा चाउचाउ यति बिक्री हुन्छ, हाम्रो राजस्व यहाँनिर छ नि। चुरोटको खिल्लीमा यति छ है, पिस पिस देखाएको हो नि त मैले, हेलमेट देखाएन कि टाउको जुत्ता देखाएन कि। देशमा 3 करोड थान जुत्ता चाहिन्छ वार्षिक मिनिमम। 1 करोड थानबाट 300-400 रुपियाँ पैसा कर आउँछ, अनि 3 करोड इन्टु 400 हिसाब गर्नु न, 12 अरब कहाँ गयो पैसा,
अहिले देखे जनताले पैसा कहाँ जाँदो रहेछ, तपाईँले 500का 1000का नोटलाई ब्यान गरौँ त भन्ने अभियान चलाउनु भएको थियो।
होइन? देखेँ नि त कहाँ जाँदो रहेछ डम्पिङमा। कहिले कतिदेखि अभियान 378 दिन बसेँ म माइतीघर मण्डलामा। कसैले त्यहाँ चासो राखेको गरेको काहीँ केही देख्नु त्यो उ भएर कतिपय युट्युबकै च्यानलहरू थिए होइन, म बोल्थेँ दुई चारवटामा त मैले बोल्न थालेको 6-8 वर्षदेखि भएको थियो, तर म त्यो ब्यानर लगाएर बस्दाखेरि चाहिँ
तपाईँले आफ्नो शरीरभरि नै आफ्ना मागहरू राख्नु भएको थियो। खास गरी त अझ नोटका कुराहरू लेखेर टाँसेरै अनसन बसेका माइतीघर मण्डलातिर घुमिरहेको हामी देख्थ्यौँ, होइन?
उभिएको होइन, मैले त होइन 378 दिनसम्म सिङ्गल
बोधराज नेउपानेले त्यो माग किन राखेको रहेछ भन्ने कुरा छर्लङ्ग भयो जनताले अहिले।
म के भन्थेँ, मलाई लक्ष्मण खड्का भन्थेँ होइन। अब राज्यले 500 र 1000को नोटलाई परिमाण, अब अहिले मेरो माग ठ्याक्कै चेन्ज भएको छ होइन, म फेज आउट भनेर बसिया हो माइतीघर मण्डलामा। 500 र 1000को नोट हटाऊ, पुरै ब्याङ्किङ सिस्टमबाट 100को भन्दा बढी नोट राख्नु हुँदैन भनेको थिएँ। अब मेरो अहिले कटिबद्ध आवाज के हो, एकपटकलाई 1000 फालौँ, 500को नोट भए पनि छापिहाल्नु पर्ने छ, त्यो परिमार्जित डिमोनिटाइजेसन मोदीको सिको गर भनेर बोल्थे मलाई होइन। उनीहरूले थाहा पाएको 72मा मोदीको होला, मोदीले 72मा त्यो नोट डिमोनिटाइजेसन गरेको देखे पछाडि मेरो सर्कुल र मेरो साथीहरूले के भन्थ्यो भने नि, मेरो 70 सालदेखिको ऊ हो, मैले त्यो अनुभवको आधारमा बोलेको थिएँ, 70 सालदेखि बोले।
70 सालदेखि अभियान चाल्नु भएको छ तपाईँ।
मेरो सर्कलका साथीहरूले, मेरो त युट्युबमा उसमा आर्काइभमा हुने थिएन नि त, म आफ्नो समुदायको बिचमा आफ्नो उसमा यी दुईवटा नोट फालिदियो भने बनाउ देश भनेर भन्ने मान्छे हो म। जम्मा 1500मा देश बनाउँछु भनेर हिँडेको मान्छे म। के कुरा गर्छ भन्छन् उनीहरू, 1500मा त यो देश त हराभरा हुन्छ भन्थेँ मैले। 1500 भनेको 500को एउटा नोट, 1000को नोट, यी दुईवटा फालिदियो, दुईवटा जोड्दा कति हुन्छ?
1500
बन्छ देश 1500मा। जब 1500मा किन नबनाउने, शिक्षा फ्री पाइन्छ, पढ्नलाई पैसा लाग्दैन, बुढेसकाललाई पेन्सन पाइन्छ, कमाएर जोडेर राख्नु पर्दैन, दुईवटा नोट फालिदेऊ बाबा भनेको थियो। अब एकचोटि छाप्नु पर्ने बाध्यता भयो, किनभने डर हो, खरबौँ डर हो क्या, त्यो डढ्या खरब त निकाल्नु पर्यो।
डढ्यो
जब 6 रुपियाँ डढेन हो त्यो एउटा नोट बराबर 6 रुपियाँ डढ्या हो, त्यसमाथि तपाईँको पुरानो भइसकेको थियो, जब एभरेजमा 3 रुपियाँ बराबर क्षति हो हाम्रो, कति भएको छ र?
लगभग यो सञ्चार माध्यममा आकलन त गरिरहेको छ सर। शेरबहादुर देउपाको घरमा यति जल्यो, पुष्पकमल दाहाल प्रचण्डको घरमा यति जल्यो, केपी ओलीको घरमा यति जल्यो भन्ने आकलन त आएको छ, एउटा आकलन मात्रै होला। तपाईँ भन्नु त फ्याट्टै भन्नु त कति कति जल्यो होला
फ्याक्टै भन्नलाई मलाई तिनीहरूको घरको ढोकाको साइज चाहिन्छ, त्यति भयो भनेदेखि म तपाईँको नोट गर्नु पर्दैन, म भनिदिन्छु।
है, ठ्याक्कै भनिदिनुहुन्छ।
अब कस्तो कुरो गरेँ, फ्याट्टै नमिलेदेखि हिसाब गलत हुन्छ नि, क्यालकुलेटर गरे हिसाब गलत हुन्छ, त्यो पर्दैन, केही गर्नु
सो तपाईँसँग त्यो कसैले त्यो सुराकी दिएको थिए अथवा के तपाईँले यो अभियान त पहिलेदेखि चाल्नु भएको थियो क्या?
एकदम छ। तपाईँको यो कोठा कति छ, तपाईँ हामीले पढाए त्यो 6-8 कक्षाको बच्चाले गर्ने हिसाब हो नि त त्यो। यो कोठाको भोल्युम निकाल्न तपाईँलाई आउँछ होइन?
हो
अनि तपाईँलाई घर बनाउँदाखेरि इँटा कतिवटा लाग्छ भनेर हिसाब गर्नु भएको छ होइन तपाईँले?
हो,
तपाईँको 4 लाइनको प्लाइवुड देख्नु भएको छ होइन तपाईँले?
देखिया छ।
4 लाइनका प्लाइवुड दुईवटा राख्दा बराबर एउटा 1 लाखको बिटो बन्छ होइन? त्यसको लम्बाइ र चौडाइ निकाले पछाडि त्यो नोटको 1 लाखको गट्टीको भोल्युम आउँछ होइन? त्यो भोल्युमले पख्नुहोस् न, त्यहाँ जम्मा त्यो एमसिसीले दिन्छु भने जति पैसा जब 500 मिलियन त डलर थियो त्यहाँ डढो, 1 खरबभन्दा बढी पैसा छ त्यहाँ शेरबहादुरको घरमा मात्रै।
त्यहाँ 500को छ कि 1000को छ भन्ने कुरा आउँछ पर्यो। हजुर।
तर नेपाली पैसा 20 देखि 30 अरब मात्रै हो नोट, नेपाली नोट 30। म मेरो अनुमानमा उसको घरको टेलिभिजनबाट देख्दाखेरि त्यहाँ 30 अरब रुपियाँ पैसा छ।
30 अरब
30 अरब चाहिँ नेपाली पैसा। क्या त्यो काहीँ अब तपाईँ त्यहाँ जानुहुन्छ र त्यो पैसा राखेको जुन डढेको घर छ नि, प्रचण्डको घरको स्ट्रक्चर त जडे खाएन नि, फ्रेम स्ट्रक्चर त।
कसरी चाहिँ त्यस्तो त्यत्रो धन डर्दैन।
तपाईँ लम्बाइ चौडाइ र उचाइ तिनवटा नापेर लिएर आइदिनुहोस्, त्यसलाई गुणन गरिदिनुहोस्, भोलुम आउँछ होइन? त्यो एउटा भोलुम आयो, कोठाको भोलुम आयो। अब एक गोटी नोट लिनुहोस्, 1 लाखको बिटो, त्यो बिटो लिनुहोस्, त्यो बिटोको भोल्युम निकालिदिनुहोस्, अनि त्यो भोल्युमलाई बिटोले भाग गरिदिनुहोस्, कति लाखका बिटा कतिवटा बिटा लाग्यो भन्ने कुरो थाहा भइहाल्छ।
अब सर यो
तपाईँको यहाँ सुन्नु न, एउटा घरको 4 तलामा छेउछेउमा 4 इन्चीको एउटा इँटाले वाल लाउँदाखेरि त 2000 वटा इँटा लाग्छ। एउटा इँटामा 3 लाख रुपियाँ पैसा हुन्छ, एउटा इँटा बराबर 3 लाख रुपियाँ हुँदैन?
3 लाख रुपियाँ
तिनवटा गोटी नराखिकन एउटा इँटा बराबर हुन्छ, 2 इन्ची पुग्छ,
बन्दैन, एउटा इँटा बराबर 3 लाखको बिटो हुन्छ।
3 लाख रुपियाँ हुन्छ भने एउटा घरको 2000 इँटा तपाईँको घरको वरिपरि गाह्रो लाउँदाखेरि जान्छ 2000 लाख भएन
2000 इँटा भयो।
इँटा जति मात्रै हुँदा। अनि त्यो एउटा 2000 इँटा लिएर आएर चाङ लाउनुहोस् त, 2000 लाख त्यहाँ भयो। 2000 लाख भनेको 20 करोड हो, 20 करोड हो।
सर्वसाधारणका नेता बनेका
अब सुन्नुहोस्, त्यो तपाईँले 2000 इँटा 5000 इँटा लिएर झार्नुहोस् न, एउटा कोठाभन्दा कम ठाउँमा जम्मा हुन्छ त्यो इँटा। 5000 इँटा इन्टु 3 गर्नुहोस्, 5 त्या 15,000
अब यी नेताहरूका फेरि राजनीतिमा फर्किने चान्स कति देख्नुहुन्छ भोजराज सर?
भन्नु।
आउला कि नआउला? नेपाली जनताले के गर्लान्?
अहिलेको यो शेरचन्द ओलीको पार्टीका जेनजीहरूलाई ओली यी फटाहरूको नाम भने हो मैले होइन,
शेरचन्द होली कि भन्ने मतलब कसरी भन्नुभयो? म त अलिकति
होइन जनताले बुझ्छन्, तपाईँले सोधिहाल्नुभयो, जनताले बुझ्छन्, जसलाई तपाईँले देखाउनुहुन्छ उसले बुझ्छ होइन। यिनीहरूका फटाहरू, यिनीहरूका जेनजीहरू होइन, जेनजी र यक्सहरू होइन, यक्स वाइहरू, यिनीहरूमा यक्स why जेनजीसम्म छन्।
छन्
जेनजीले त नमान्ला, किनभने चुनावसम्म मान्दैन, अहिले त बाउ छ नि त, बाउको दायरा नाङ्न सक्ला होइन।
नमान्ला एक देहान्त बाउको देहान्तपछि चाहिँ
देहान्त होइन, यो त ए अन्त नि 2 महिना पछाडि भइहाल्यो नि त्यो त यो रिलिभ हुने बित्तिकै यो अवस्थाको दोषीको भन्ने थाहा पाए पछाडि त थाहा पाइहाल्छ नि होइन।
ए ए ए ए ए ओ
जाडिया बाउलाई जो छोराले गाली गरी घोग्र्याएर लिएर गरेर राख्छ नि घर।
जेन एक्स र वाइले चाहिँ यिनका जुन एक्स why छन्
हुन्छ, यक्स why जुन छ नि, यक्स वाइको चाहिँ के छ भने यिनीहरूले राजनैतिक क्यारियर बनाइसकेका छन् त्यही दलमा, अन्त गएर त्यो हैसियतमा पुग्न सक्ने ठाउँ हुँदैन।
हुँदैन।
त्यसकारण आफ्नो क्यारियर त्यो हैसियत जोगिनका निम्ति यिनीहरूले यसलाई हामी जोगाउँछौँ भनेर भनेका हुन्। यिनीहरूले जोगाए पनि यिनीहरूको आफू आफूको जो जो जोगिने हो उनीहरू एकीकृत हुन सक्छन्, यी राप्रपाको क्लब बन्न सक्छन् होइन।
क्लब
क्लब त हो नि त्यो तिनीहरू मात्रै हुने त हो नि, थपिने होइन। तपाईँले राप्रपा देख्नु भएको छैन दौरा सुरुवाल लाउने ग्याङ?
फेरि अहिले त राजाप्रतिको क्रेज बढाएको छ त, राष्ट्र राप्रपाले त राजाको हजुर
ए जहिले नै छ। यहाँ सुन्नुहोस्, एउटा कुरो के छ भनेदेखि अहिलेसम्म निर्कोलमा जनता टक्क एका ठाउँमा छैनन् होइन।
छैन।
म राजाको विरोधी नै होइन, म रासोपा विरोधी नै होइन, म कुनै पनि अर्को दलको विरोधी पनि होइन। हेर्नुहोस् है, भोलि बिहान म welcome गर्छु एमाले, काङ्ग्रेस, माओवादीमा भएको इमान्दार अनुहार एकै ठाउँ बसेर होइन, त्यसले देश यसरी लिएर जाने इतिहास सिकेर हामीले फर्मेसन गरेर आउँछौँ भनेर त्यो फर्मेसन गराउने त्यो टिमलाई म हटली welcome गर्छु। किनभने तपाईँको यो देशको जनता भोट हाल्ने पनि हिजो काङ्ग्रेसमा हाले नि, माओवादीमा हाल्ने जनता त हामी यति नै हो नि त। हिजो तपाईँको सेप्टेम्बर 9मा जो सडकमा आएको थियो नि, त्यहाँ काङ्ग्रेस थिएन, एमाले थिएन, माओवादी थिएन, रासोपा थिएन, घन्टीमा भोटाले थिएन, र अनि राजा चाहिन्छ भन्ने थिएन।
थियो, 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 समग्र रूपमै आएको थिए जेएनजी पुस्ताहरू।
के को जिएनजी पुस्ता? जिएनजीले त गरेकै होइन, दोष लगाएको हो नि त।
एक्सवाई पनि आए हो र?
9 सेप्टेम्बर 24 गते को थियो सडकमा? जेनजी थियो।
थिएनन् सर।
जेनजीलाई त जेनजीको बाउले घरभित्र राखेर अनि तालचा लाएर त्यहाँ थुनेर अनि साँचो गोजीमा बोकेर आन्दोलन आएको थियो
त्यसो को आयो त सर त्यसो भए?
नेपाली जनता।
हो र? अनि नेपाली जनता आएको थियो भने सिंहदरबार कसरी जलाउँछन्, सर्वोच्च अदालत कसरी जलाउँछन्?
सुन्नुहोस्, सबै जनता आउँदैन, त्यहाँ घुसपेटिया हुन्छ, त्यहाँ आक्रोश हुन्छ। आन्दोलनमा एउटा घुसपेटिया हुन्छ, एउटा परिचालित हुन्छ, त्यो पनि त्यही हो। धमिलो पानीमा बाढी आएको बेलामा, नाचगान भएको बेलामा तपाईँको सप्ताह लागेको ठाउँमा भजन कीर्तन छ भने पनि त्यहाँ एकैथरी मान्छे आउँदैन। भजन कीर्तन लागेको छ भने पछाडि कुकुरहरू पनि त्यहाँ वरिपरि घुम्न आइपुगेका हुन्छन् भोजभतेरमा। त्यहाँ भिखारीहरू पनि मागेर खानेहरू पनि त्यहीँ आइपुगेका हुन्छन् हो। अनि त्यस पछाडि गएर भगवानको भक्ति गर्नलाई भजन गाएर पार पार्छु कि भन्ने मान्छे पनि त्यहाँ आइपुगेका हुन्छन्।
आउँछन्
अनि भिडभाडदेखि रमाइलो लाग्ने पनि त्यहाँ आउँछन्। अनि त्यही बेला सुन्नुहोस्, त्यही बेला अर्काका छोरी चेलीलाई चिमोट्नुपर्छ कुट्नुपर्छ भन्ने ट्यापे स्यापे पनि तिनीहरू छिर्या हुन्छ, जम्मै हुन्छ त्यहाँ,
भने त्यसै भएको हो। तिनलाई राष्ट्रियताको बारेमा केही थाहा छैन।
होइन? केही हुँदैन। तपाईँ जस्तो ठुलो नदीमा जानुहुन्छ भने नि, तपाईँ विशुद्ध मूलबाट निस्किने बित्तिकै नुहाउनलाई मूलको पानीबाट बनेको धारामा मात्रै पाउने हो।
हजुर।
जब तपाईँ नदीमा गएर नुहाउन थाल्नुहुन्छ नि, खोलामा जानुहुन्छ भने खोल्साको जम्मैतिरको भल मल जम्मै आएको हुन्छ। तपाईँ नदीमा जानुहुन्छ भने धेरैवटा खोला त्यहीँ मिसिया हुन्छ, सब एकै ठाउँ आउँछ र जम्मै मिसिसके पछाडि अनि मात्रै शक्तिशाली बन्छ पानी।
मिसिएको हुन्छ। तर
धेरै नरम हुन्छ पानी, तर जम्मै पानी थोपा थोपा मिसे पछाडि जति तल गयो मति उँधो हुन्छ पानीको, जति तल गयो त्यति हिंसक हुन्छ, त्यति घातक हुन्छ, त्यति प्राणलेवा हुन्छ।
यो जेएनजी पुस्ताहरूले नै रवि लामिछानेलाई जेलबाट मुक्त गरेका हुन्, निकालेका हुन् भन्ने खालको एक थरीको भनाइ छ नि सर, के हो यो?
हावा गफ, हावा गफ, हावा गफ होइन, मान्दै मान्दैन म।
होइन होला, जेएनजी पुस्ताले निकालेको भने मान्नुहुन्न?
2 बजे पछाडि जेनजी छैन सडकमा। तपाईँले जेनजी उमेरको मान्छे देख्नुभयो। जेनजी जब ब्याग हट्यो नि, ब्याग बोकेको, किताब बोकेको जेनजी थियो त्यहाँ। फेसबुक चलेको छैन, इन्फर्मेसन आउँदैन, आन्दोलनमा रमाइलो छ, त्यहाँ मान्छे अड्किया छ। त्यहाँ मैले उमेर समूह हेरिनँ त्यहाँ। जेनजी ब्याग हट्याएको होइन, घुसपेट भयो, हामी बाहिर हटौँ भनेर।
ए त्यसो भए
तपाईँलाई घुसपेट भएको होइन, नियोजित रूपमा जेनजी अगाडि बढे पछाडि त्यसलाई हाइज्याक गरिएको होइन। तपाईँलाई थाहा छ, सुरक्षा घेरा तोड्दै मेलामा, सुरक्षा घेरा तोडेर निषेधित क्षेत्रमा छिर्ने बेलामा
जेएनजी ब्याक भयो।
का जेनजी ब्याक भयो। जेनजी आश्चर्यचकित भयो,
ए आश्चर्यचकित भयो।
कस्तो ब्याक हुने? ब्याक भएको भएदेखि गएर 19 जना मर्या तपाईँले सब देख्न पाउनुहुन्छ 50औँजनाको। ब्याक भएको होइन, आश्चर्यचकित भयो। के आश्चर्य थाहा छ तपाईँलाई? ऊ पहिलोपटक आन्दोलनमा आएको थियो, उसलाई अनुभव भएन, थाहा भएन। त्यति सजिलै नेपाल प्रहरीले छोडिदिएको छ बानेश्वरको ब्राकेट तोड्नलाई। तपाईँको जेनजी समूहको आन्दोलनले निषेधित क्षेत्र तोडेर कन्फरेन्स हलको मूल गेटमा पुगुन्जेलसम्म न अश्रु चलेको छ न पानीको फोहरा। देखाउनुहुन्छ? फोटो खिचेर देखाउनुहुन्छ मलाई? त्यो तोडेर त्यहाँ पुगुन्जेलसम्म। अनि त्यस पछाडि गएर पानी हाल्दै हाल्दै पछि पछि जेनजीको आन्दोलनकारीहरू अघि अघि, पानीको फोहरा पछि पछि गएको होइन।
हो
फोटा खिच्या देखाउनुहोस्, मेरो आँखाले देखेन, म त्यहीँ थिएँ रमिते।
हो।
अनि यसमा जेनजीको नामबाट प्रयोग भएर झिन्जी समूहले सखाप बनाएको हो। झिन्जी भनेको छु मैले,
भनेपछि रवि लामिछानेलाई जेएनजी पुस्ताले निकालेको होइनन्, तपाईँ यसलाई मान्नुहुन्न?
जेनजीले झिक्यो मान्दैन।
को थिए ती ती सबै राजसभाकै कार्यकर्ता थिए त सर?
झिन्जीले झिक्या हो, जेनजी होइन, झिन्जी।
जेएनजी भनेको के त फेरि?
झिन्जी तामाङ भाषामा यसलाई समाप्त भन्छ, जसले नष्ट गर्छ त्यसलाई झेन्जी भन्छ।
रवि लामिछाने कारागारबाट बाहिर आउनु के थियो सर तपाईँको विचारमा?
चाहे जोसुकै भलाई त्यो जेनजी पुस्ताले निकालुन्।
मलाई सुन्नु न, म रवि लामिछानेलाई पहिलो दिनदेखि नै मैले व्यङ्ग्यात्मक रूपमा र टेलिफोन गरेर सम्झाएर होइन, मैले मेरो पहुँचले भ्याउनेसम्म काम गरेर बसेको हो।
हजुर। हजुर। रवि लामिछानेलाई तपाईँले फोन गर्नुभयो?
मैले फोन गरेको छैन, पहिला सुन्नुहोस्। मैले नानीबाउ दाहाललाई त्यो फटालाई विश्वासको मत नदेऊ नदेऊ होइन, एक पहिलो तिमीहरू जोगिन्छौ, होइन दिने हो भने बाहिर निस्केर जम्मा तिनवटा कुरा बोल, त्यस पछाडि गएर त्यसपछि बोल, टेलिफोनबाट पब्लिक कन्जम्सनको लागि बोले हो भनेर माफ मागेर 21का 21को भोट तपाईँलाई आउँछ, मैले बोलेको कुरालाई अन्यथा नलिनुहोस् है भनेर एकचोटि नानीबाउ दाहाललाई भन, बाउलाई त्यो भन, उतैबाट भने नि हुन्छ त्यो भन। तर बाहिर निस्केर के भन्नु भनेर सोधेको थियो भनेदेखि उखु किसानले कति महिनाभित्र कम्तीमा आधी पैसा पाउँछ, दुध किसानले दुधको पैसा कति दिनभित्र कम्तीमा 40% पाउँछ र कति दिनभित्र सहकारीका बचतकर्ताहरूको बचतको 10% रकम पाउँछ। यो ग्यारेन्टी गरिसके पछाडि लामो समय लिन पाइँदैन। त्यो भयो भने 21का 21 भोट 4वटा मन्त्रालय मेरो भयो भन्नु भनेको थिएँ मैले। त्यसो भन्दाखेरि किन दाइ त्यो त्यति गरे पछाडि हरेक भैँसी पाल्नेले भैँसीको पुछारा घन्टी बजाउँछ, झुन्डाउँछ। हरेक उखु रोप्नेले उखु बारीमा घन्टी हालिदिन्छ र हरेक सहकारीको बचतकर्ताले घरमा बचतको त्यो 10% पैसा आए पछाडि घन्टी किनेर लान्छ। 75 लाख सहकारीका बचतकर्ताहरूमध्ये 35 लाख शेरचन्द ओलीका झुन्डका होइन अवशेष हुन्, ती अवशेषले त्यहाँ भोट हाल्लान्। 40 लाखले घन्टीमा भोट हाल्छन्। आगामी निर्वाचनमा 40 लाख भोट हुनु भनेको स्पष्ट बहुमतभन्दा बढी हुन्छ। 160देखि 70 सिट कन्फर्म जितिन्छ। 35 लाख भोटले बहुमत आउँछ यो देशमा अहिलेको संविधान अन्तर्गत भनेर मैले त्यो सुझाव दिएको थिएँ। मैले सुझाव दिएको बिहान, त्यस पछाडि गएर रविजीलाई भेट्नुपर्छ भनेर सिंहदरबारभित्र संसद दलको कार्यालयमै भेटेको सुमना डिपी अर्याल होइन, मैले गफ सुन्दाखेरि हाँस्या, 150 सिट आउँछ तिमीहरूको अर्को चुनावमा, 100 यो आइडिया मैले दिएँ, 149 सिट तिमीहरूलाई, बाँकी रहेको सबै मलाई दिनुपर्छ तिमीहरूले भनेको थिएँ। आइडिया दिए बापत, यो आइडिया दिए बापत तिमीहरूको आउँछ त्यति 150 सिट आउँछ चुनाव, 149 तिमीहरू आफै राख, बाँकी जम्मै मलाई चाहिन्छ भने मैले, बाँकी एउटा होइन 150मा मलाई एउटा दिए हुन्छ नि दाइ, त्यसो भने हुँदैन भनेर डिपी अर्यालले भन्नु। त्यसो भन्दा इन्ट्रेस्टिङ आउँदैन नि त, हट टच गर्दैन नि त तिमीहरूलाई, यसले हँसाउँदैन नि त। त्यो बाँकीको एकलाई जम्मै भने पछाडि, अनि त्यसो भने पछाडि अनि सुमना हाँसेको होइन, अनि डिबी हाँसेको, 150 होइन दाइ हामी 170 लिएर आउँ, के दुई तिहाई पुऱ्याइदिन्छौँ, 184 लिएर आउँछौँ भनेर उसले भन्यो। त्यस्ता गफ गर्नु भएन होइन, जम्मै कुन चाहिँ क्षेत्रमा हामी हार्छौँ भने जस्तो गफ, कसले चाहिँ अरूलाई भोट हाल्छ भने जस्तो कुरा भन्नु हुँदैन होइन। यो कन्डिसन चाहिँ यो छ, हामी त हिसाब गरेर भन्छौँ नि होइन। 28 लाख भोट ल्याउँदाखेरि 60देखि 65वटा प्रत्यक्ष सिट जित्या छ हामीले, काङ्ग्रेसले जित्या देखाएको छौँ होइन, एमाले जित्या देखाएको छौँ हामीले, 50 55 60 सिट जित्या देखाएको छौँ प्रत्यक्षमा। कति भोट ल्याउँदा 28 भोट ल्याउँदा 28 लाख भोटले, अनि हारेको ठाउँमा कति छ भोट फरक, 1000 2000 100 200 300ले हार्ने त 40-50 जना छन्, 5000को डिफरेन्सले हार्ने भनेपछि 5000 थप जम्मैतिर एभरेजमा भोट बढ्दाखेरि त 40 जना थप सांसद जोडको, 35 लाखले 40 जना त के पाउँछ, समानुपातिक पाउँछ।
सर, तपाईँले ठ्याक्कै सुमनाको कुराकानी गर्दै गर्दाखेरि यतिकै सुमनाको कुराकानी पनि एकदमै सामाजिक सञ्जालमा अत्यन्तै चुल्लिरहेको छ। यति रासोपालाई परित्याग गरिरहेको हिँड्ने भन्ने कुरा आएको छ, के भन्नुहुन्छ?
एउटा कुरो के छ भने सुमनाको गतिविधि रवि लामिछानेको अभियोजन लागे पछाडि नै रासोपामा दिलचस्प तरिकाले लागि परेको देखिँदैन।
किन सर? कसरी?
बेला बेलामा तपाईँले देख्नु भएको छ नि घटनाक्रम, जिम्मेवारीबाट बाहिरिने होइन, अर्थ जेसुकै लाउनु न, आएको छ नि त सामाजिक सञ्जालमा हल्ला आएको छ नि।
कसरी? तर उहाँले त अवसरवादी भनेर पनि भन्छन् तपाईँ कतिपय मान्छेहरूले त।
सुन्नुहोस्, होइन होइन त्यस्तो अहिले म त्यसो
तर त्यसो भन्दा पनि उनले चाहिँ कुनै पनि राष्ट्रभन्दा कुनै नेता ठुलो हुँदैन, हामीले यो जिउ हजुरी गर्ने प्रथा हटाउनु पर्छ भनेर बारम्बार म बोल्दै आएको छु भन्ने कुरा गर्नुभएको छ।
उसो सुन्नु न, म अहिले तपाईँलाई सुन्नु सुन्नु, म
सायद पार्टीभित्र रवि लामिछानेलाई त्यहाँ भक्तिगान गर्ने धेरै भयो भन्ने खालको उनको आसक्ति, त्यो आसक्ति देखिन्छ।
सुमना सुन्नु सुन्नु, म सुमनाको बारेमा अहिले प्रष्ट रूपमा यो सामाजिक सञ्जालका टिकटक र उ गरेर, जस्तो टिकटकमा क्लिप्स काट्या हुन्छ नि, जसलाई जति चित्त बुझ्छ उसले त्यति काट्या हुन्छ, अनि उसलाई चित्त बुझेको कुरो अर्कोलाई चित्त बुझ्दैन नि, होइन?
हो हो
उसकै हितमा बोलेको कुरोलाई टिकटकबाट सुनेर मलाई गाली गर्ने मान्छे, रिप लेख्ने मान्छेहरूको कमेन्ट पढेका मान्छे म होइन, पढेका मान्छे होइन, त्यो मान्छेलाई मलाई ऊ व्याख्या गरिराख्नु परेन। सुमनाको दुई चारवटा कुराहरू भर्खर भर्खर तपाईँको सुमनाले हिजो पनि मन्त्रीमण्डल छोड्दै, मन्त्रीमा जाँदै, रासोपा छोड्दै भन्ने समाचार आएको थियो। पछाडि सुमनाको आफैले स्पष्टीकरण आएको फेरि सामाजिक सञ्जालमा त्यो पनि भेटिएको थियो। अहिले फेरि सामाजिक सञ्जालमा सुमना निस्किसकेका होइन, शिक्षा मन्त्रीको लागि तयार रे भन्ने कुरा अर्को आएको छ। अब यो आधिकारिक जानकारी आफूले हेरेर त्यो नभएसम्म यो व्याख्या गर भनेदेखि अलि पर जाँदाखेरि लाज हुन्छ होइन। निक्लिया सुमनालाई यो गल्ती गरिन्, रासोपा सिद्धियो, खत्तम भयो, बर्बाद भयो भनेर निस्के पछाडि लास्टमा सुमना निक्लिया हुँदैन, घर पुग्दाखेरि टिकटक बनिसकेका हुन्छ, अनि रासोपा विरोधी रहेछ भनेर रासोपाका च्याउकटहरू होइन, रवि लामिछाने भनेको यो देशको ओखती नै हो, त्यसलाई लगाइदिए पछाडि त्यो छ नि होइन, त्यो लगाए पछाडि गर्व बस्दैन भन्ने कुरा ढुक्क भएपछि गएर कुरा गर्छन् होइन।
हजुर हजुर
त्यो त होइन नि। रवि लामिछानेलाई नेतृत्वमा गएर हामी सबैले सघाए पछाडि देश बन्ने हो, रविले देश बनाउने होइन। हामीले विश्वास गरेको पात्रलाई जिम्मेवारीमा दिए पछाडि जनतालाई आनन्दले ढुक्कले काम गर्छ, त्यो ढुक्कले गरे पछाडि यसले चाहिँ राम्रो गर्छ भने चाहिँ जनता आशले आफ्नो प्राप्तिका निम्ति लागि पर्छ, अनि त्यो उसको प्राप्ति प्राप्त भयो भने देश बनो। त्यसको लागि सहज पात्र हुनुपर्छ। जस्तो यो घुस खाने, भ्रष्टाचार गर्ने शेरचन्द ओली जस्ता पात्र भयो भने कति लुट्ने हुन्, कति लुट्ने हुन् होइन, किन काम गर्ने भन्नुहुन्छ नि।
ठ्याक्कै यो बेलामा म सरलाई अलिकति रोकेँ। यो बेलामा सुबिनाले चाहिँ रासोपा छोड्नु उचित थियो अथवा अनुचित थियो?
यो सुन्नु न, सुन्नु सुन्नु, रासोपामै बस्दाखेरिको अवस्था हो भनेदेखि यो जम्मै घातक हो।
चौतर्फी अहिले रासोपा घेराबन्दी भएको छ क्या, किन, कसरी,
तर गतिविधिहरूलाई यताउति हेर्दै लिएर जाँदाखेरि रासोपालाई यत्रो जनसमर्थन हुँदा हुँदै पनि रासोपाकाले हतार गरेका कुराहरू देखिएर म तपाईँलाई भनौँ, एकदम जनताले बुझ्ने गरी रवि लामिछानेको, आम जनताले रवि लामिछानेको केस बोकेका छ, हामीले थाप्लेमै बोकेका छौँ हो।
के हतार गरे भन्नुहोस्, फ्याट्टै भन्नुहोस् है सर, बुझ्ने गरी भन्नुहोस्। हजुर।
मैले के भनेको छु, रवि लामिछानेको, म रवि लामिछानेको पार्टीको मान्छे होइन नि, होइन नि, म रासोपा पनि होइन नि, होइन, मैले होइन, मैले देखेको के हो भने रवि लामिछानेलाई यदि अरू सहकारी ठगहरूलाई पनि समातिएको होइन, 2-4 दिन जेल राखेर मलाई मतलब भएन, 10 दिनभन्दा बढी जेल नराखिकन सहकारीबाट धरौटीमा छुटाएको, अरूलाई बराबर धरौटी ल्याएको थियो भने नि Rabi Lamichhane is phase out.
तर समर्थन गर्नुहुन्छ, तर समर्थन गर्नुहुन्छ।
Rasapa सकिन्थ्यो पनि, त्यो हाम्रो मटन काजीको बुद्धि नभएको हो, त्यसले जबरजस्ती गरेर लिएर गएको हुनाले म रविको सपोर्टमा बोल्दिनँ थिएँ।
को हुन्थ्यो मटन काजी फेरि?
मटन काजी छन्, जनताले चिन्ने मान्छे छन् होइन।
फाटे भन्नु न, चिनिने गरी फाटे भन्नुहोस् त सर। मटन काजी भन्नुहुन्छ तपाईँ।
ए तपाईँले 3.5 करोड जति जनताले चिनिसके, अब तपाईँ के कुरा हुनुहुन्छ? जनसङ्ख्या 3 करोड छ, 3.5 करोडले चिन्छन्
तपाईँ यो के भन्नु,
मटन थापा भनिसकेपछि।
मटन थापा, मटन काजी उनकै नाम हो, एउटै व्यक्तिको नाम हो, दुई थरीको नाम राखिदिनु भयो तपाईँले।
हो, मटन काजी त हो त होइन, मैले राखे मटनै हो क्या, स्वादिलो नाम राखे हो। हेर्नुहोस् है, कसरी तपाईँले 3 करोड जनतामा 3.5 करोडलाई चित्त बुझाउँछन् भने होला। नेपाली भाषा छ नि, नेपालमा मात्रै बोलिँदैन, सिक्किम दार्जिलिङमा पनि बोलिन्छ, यही भाषा बुझिन्छ। हाम्रो टिस्टादेखि काँगडासम्म नेपाल, त्यसमाथि म्यानमारमा पनि नेपाली हाम्रा स्वभाषीहरू यी विश्व बजारमा छन् जम्मै। त्यो जोडेर भने 3.5 करोडले बुझ्छ। मटन काजी भने को भनेर त्यतिले चिन्छन् अनि एकदम
चिन्छन् तिनले पनि मटन काजी भनेपछि। तर म एक्लोले बुझ्न सकेन क्या सर, तपाईँले यो दृष्टान्तमा बोल्नुहुन्छ सर, एकदम भाष्य रूपमा बोल्नुहुन्छ, यो ज्ञान चाहिँ कहाँबाट आउँछ तपाईँमा?
होइन, अपवादमा रहन्छ नि, त्यो ज्ञान आएको होइन, यिनीहरूले आफैले कमाएको। मैले जे देखेँ त्यही भने हो।
तपाईँले एकजना खतिवडाको पनि के नाम राखिदिनु भएको थियो, धेरै नेताहरूको नाम राख्नु, खतिवडाले के चाहिँ भन्नुभएको थियो सरले?
टाइमभरि कतिवटा भनेको थिएँ है,
किन सर, के को कारण टाइमहरू?
मैले नाम राखेको होइन। मेरो यी शब्दहरू छन् नि, यसलाई तपाईँले नेपाली शुद्ध नेपालीमा भन्ने भने सुन्नुहोस्, या मैले राखेको होइन, मैले राखेको होइन।
हजुर, तपाईँले कतिजना नेताका नाम राखिदिनु भयो ठ्याक्कै भन्नुहुन्छ, ठ्याक्कै सरस्वती भन्नु कसले राख्यो?
तपाईँले कतिजना नेताको नाम थाहा पाउनुभयो भनेर सोध्नुहोस्, क्वेसन हो त्यो।
हजुर, लौ लौ सोध्नु भयो हो, तपाईँले कतिजना नेताको थाहा पाउनु भएको छ भन्नुहोस् त।
हेर्नुहोस्, नाम थाहा पाउनुभयो भन्नुहोस्, मैले राखेको नाम होइन क्या, थाहा पाउनुभएको भनेर भन्नुहोस्।
ए, थाहा पाउनु भएको ल त
सागु शब्द हो क्या यो, मैले उच्चारण गरेका शब्द नेपालीमा भन्दा शुद्ध नेपालीमा सागु शब्द। सागु भनेको दुईटा खोला कोलेसाहरू, दुईटा डाँडाहरू जोड्ने ठाउँलाई के भनिन्छ? सागु।
सागु
खोलो तर्ने बेला हामी बनाउँछौँ नि, त्यसलाई सागु भन्छ होइन।
काठको डोर जस्तो बनाइया हुन्छ,
काठको वारी र पारीलाई जोड्छ नि, दुईटा तिर जोड्छ नि, हो पुल, सागु शब्द भने नि हुन्छ।
बनाउनु सानो पुल,
अझ अङ्ग्रेजी बुझ्ने हाम्रा जेनजी भाइहरूको लागि भन्ने bridge ओड
bridge word, wow sir, ल त भनिदिनुहोस् त, कतिवटा नेताका तपाईँले नाम थाहा?
या हो। ल हेर्नुहोस्, टाइमहरि कतिवटा तपाईँ मसक्क हाँस्नुभयो होइन, यो नाम मिलो भनेर हाँसे होइन,
प्लिज।
मटन काजी भनेको होइन, स्वादिलो भएर हाँसे होइन, होइन टेरामक्स बस्नेत भनेको चिन्नुहुन्छ, गिरिबन्धु ओली,
हो, अलि गाह्रो हजुर,
व्हाइट बडी देउवा, शरणार्थी राणा, भुटानी खाँड, बालमन्दिर सिंह श्रेष्ठ, छालाजुत्ता चौधरी, स्काउट खड्का, सुडानी सिटौला चिन्नुहुन्छ, नागराज खनाल, पतञ्जली नेपाल, चिन्नुहुन्छ नि तपाईँले, ज्यान महाराजवाला,
ओहो, चिनियो चिनियो सर। ऐ
बालकुमारीतिरबाट भेटिन्छ त्यो। अनि त्यसपछि वर्षमान 24 क्यारेट,
ओहो,
कृष्णबहादुर हङकङवाला, नन्दकिशोर सुन, नानीबाबु दाहाल, जनार्दन मिसेदाई, लाली गुराँस बस्नेत, हेप्ने बासकोटा, ठोक्ने बस्नेत, आठाने पौडेल, पानी ट्याङ्की पोखरेल, जापानिज अधिकारी, बतासे भट्टराई, गिरिबन्धु ओली, अनि त्यस पछाडि धनलक्ष्मी गुरुङ, ऋषि पत्नी।
ऐ
यो मैले राखेका नाम। अब भन्नुहोस्, एउटा एउटा नाम भन्ने बित्तिकै तपाईँ बुझी बुझी हान्नुहुन्छ, मान्छे चिनिसक्नुहुन्छ। अब मैले राखेका नाम कि मैले देखाएर राखेका नाम भयो तपाईँले बुझ्नु हुँदैन थियो, कसलाई यो नाम राखेछ भन्नुहुन्थ्यो।
हो,
देखेका नाम भएको हुनाले तपाईँले बुझ्नुभयो, तपाईँ हाँस्नुभयो। त्यसकारण मैले नाम राखेका होइन बाबा, मैले नाम देखेको होइन राख्नलाई हो,
देखेको हो नाम। तपाईँ पण्डित पनि त होइन नि फेरि राख्नलाई त देखे नाम। हामी त रमिते हौँ होइन त, हजुर, गर्न केही सकेनौँ, रमिते हौँ, त्यही देखा नाम भन्ने हो।
हो देखेका नाम भन्ने हो।
क्या गजबको नाम राख्नुभयो, देख्नु भएको छ सर तपाईँले त
उनीहरूले कमाएको हो नि त, त्यो बडा दुःखले आर्जेको हो नि त,
है। योगदान छ, जीवनभरिका योगदान छन् नि त सर ती नाम कमाउनुमा।
योगदान छ छ नि।
हुन्छ सर, अत्यन्त रमाइलो कुराकानी गऱ्यौँ। यो बेलामा देश अत्यन्तै नाजुक अवस्थामा छ सर। अलिकति थोरै म जोड्न चाहेँ, अन्त्यतिर लिएर जान थालेको थिएँ, फेरि पनि अलिकति के जोड्न मन लाग्यो भन्नुहुन्छ भने अहिले यो बेलामा देशका संरचनाहरू जो कि बडो गौरवशाली इतिहास बकेका सिंहदरबारहरू जलेका छन्, न्यायको प्रतिमूर्ति सर्वोच्च अदालत जलेको छ, यतिखेर संरचनाहरू धेरै ध्वस्त भएका छन्। यो बेलामा राज्यको ढुकुटी पनि रित्ताइरहेको अवस्था पनि होला। के साँच्चैकै अब देश एक थरी त भन्छ जेएनजीले लिएको यो परिवर्तनमा देश बन्छ, अर्को थरी भन्छ भग्नावशेष भएको नेपाल खतम भयो भन्ने खालको धारणा पनि आउँछ। के छ तपाईँको यसमा धारणा?
जसले जस्तो एङ्गलले देख्छ त्यस्तै भन्छ, त्यस्तै भन्छ।
हो,
मैले कुनै पनि मान्छे मर्दाखेरि मरो भनेर मरेको दिन म ठिक्क परो भन्न सकिन्छ?
सकिँदैन,
कहिले पर्छ? अनि मर्नु आहा कति राम्रो काम गर भन्न पाइन्छ?
चाहे त्यो दुश्मन गाउँमा नै दुश्मन, सकिँदैन।
सकिन्छ? शाश्वत सत्य के हो?
सत्य मृत्यु हो,
मृत्यु हो। नमरी बस्नुहुन्छ सकिँदैन होइन, नमरी बस्नुहुन्छ।
सकिँदैन, यो संसार हुँदैन,
तपाईँलाई गाडी हात खुट्टा जम्मै गाडीले किचो फटफट गरो, जम्मै चिज काल लिन आइँदैन, ऐया भन्ने शक्ति छ, के होला हालत?
आइँदैन, छ तडपिने त विकल्प केही पनि भएन,
त्यो तडप्या बेला के गर्नुहुन्छ तपाईँ?
मृत्यु नै रोज्नुहोस्, बरु मृत्यु सत्य हो, चाहियो, बोलाउनै बाध्य भइयो।
अनि काल चाहिन्छ कि चाहिँदैन? हो, यसलाई सम्झन सक्नुहुन्छ भने यो अहिलेको क्षति मलाई थाहा छ, मेरो धरोहरहरू यो राज्य बनाउनका लागि यो निर्माणहरू कतिपय भन्छन् त्यो त समातेर लिएर आएर कारवाही गरेर राज्यलाई पो जिम्मा लाउने त, डढाएर सिद्ध्याउने हो भन्छन्। डढाएर सिद्ध्याउने हो भन्ने मान्छेहरूलाई अहिले धानको बिउ किन्न जाँदाखेरि हेर्नुहोस् है, अथवा मकैको बिउ किन्न जाँदाखेरि जनताले खेतमा राख्नुपर्छ नि, 700 रुपियाँ 800 रुपियाँ किलो पर्छ बिउको धान। त्यो बिउबाट फलेर बेच्दाखेरि हामीले चुटेर बेच्ने धान 29 रुपियाँ किलोमा कसैले किन्दैन। ओहो, यो महँगो धान त म ब्याट राख्दिनँ भनौँ भने त्यसले गरेर खान्छ। 700 रुपियाँ किलोको धान ब्याट राख्नु परेन, बिउको धानलाई 700 तिर्नु पऱ्यो कि परेन?
पर्यो,
भयो क्षति, महँगो पऱ्यो, छरेन हो ब्याड, देश बन्यो, देश बन्यो।
बन्यो, बन्छ
We are in ahead 15 years, 50 years.
हो।
हामी अहिले आज म तपाईँसँग 2049 डिसेम्बर 31 तारिकमा छु।
कसरी सर?
हामी 25 वर्षले अगाडि आयौँ।
साँच्चै हो?
यो
कतिपयले त भन्छन् अथवा 20 वर्ष 50 वर्ष पछाडि धकेलियो देश भन्छ त,
विध्वंसले त जसले देख्छ त्यसले भन्छ, मलाई जवाब दिनुहोस्।
भन्ने पो हुन् ती त्यसो भए।
होइन, सबैले त्यो विध्वंस त्यहाँ डढ्या देख्छ, त्यो बनाउनु पर्ने खर्च देख्छ, त्यसको हिसाब देख्छ, होइन? त्यही केस देख्दाखेरि जसले खर्च गर्न पर्ने छ, बनाउनु पर्ने छ नि, त्यो घर बनाउनु पर्ने मान्छेले, त्यो घर बनाएको मान्छेले, अहिले घर डढ्या मान्छेले अब त्यस्तै घर बनाउनलाई मलाई यति पैसा लाग्छ, मैले त्यत्रो वर्षसम्म दुःख गरेर यत्रो पैसा हालेर मैले घर बनाएको थिएँ, त्यसले हिसाब गर्छ। अब फेरि मैले कहिले कमाउनु, त्यति कमाउनलाई त मलाई 20 वर्ष लाग्छ, मलाई त 50 वर्ष तल झार्दै भन्छ। उसको आँखाले गलत देखाएको छैन, उसले बोलेको कुरो सही हो, होइन?
सर यो देश हजुर
सुन्नुहोस् अर्को, अनि त्यसपछि गएर उसले त्यो देख्छ। अब त्यही घरमा रङ लाउने ठेकेदारले 1 लाख नाफा देख्छ, त्यही घरलाई सामान बेच्ने मान्छेले मेरो 5 लाखको नाफा देख्छ। अब टेन्डर कति खुल्छ, अब ठेकेदारहरूले अब त्यसले कमाइ देख्छ त्यहाँ वारवार्ती हो।
यो नि त लजिक त।
तर मैले तिनको कमाइ पनि देखेँ होइन, मैले त्यो अर्कोले देख्छ त्यहाँ, ठेकेदारका आँखाले त्यहाँको कमाइ देख्छ, बोधराजका आँखाले के देख्छ थाहा छ?
के देख्छ?
यो वैधानिक सामन्तवाद शेरचन्द ओलीको सिन्डिकेट यति नडढेको भए कसरी फालिन्थ्यो?
पुनः रूपमा
त्यो नफाली त देशै बन्दैन, देशको क्यान्सरै त्यही हो। आज त तपाईँको किडनीभित्र रहेको 1113 mm को सानो हो र भने मान्छे ज्यानभन्दा ठुलो 1130 mm को स्टोन अस्तिको यो डढाएर अपरेसन गरेर झिकिया।
पत्थर स्टोन त्यसो पो हो।
अब किडनी झिकेर पेटका जुका निकालेपछि मान्छे मोटाउनलाई कति बेर लाग्छ?
स्वस्थ भयो ऐ
कति बेर लाग्छ मान्छे मोटाउन?
अब मटायो, राज्य मटायो, अब राज्य बन्यो।
बनेन। जसको सञ्जालले कसैले काम गर्न दिएको थिएन। तपाईँ मेरो भिडियोहरू हेर्नुहोस्, टिकटकहरू हेर्नुहोस्, खोज्दै जानुहोस्, नभए म लिङ्कहरू दिन्छु। मैले के भनेको थिएँ अघिल्लो चुनावमा भन्दा अगाडि होइन, यो व्हाइट बडी देउवालाई यो शेरबहादुर त जति पटक सत्ता गयो सत्ता पुग्यो कि भाउ बढाउने, सत्ता पुग्यो कि भाउ बढाउने, जति कमाए पनि खान नपुग्ने बनायो शेरेले। यसलाई भोट नहाल, यो भाउजूको पार्टी हो, काङ्ग्रेस छोडिदेऊ भन्दै भोट माग्ने हिँडेको मान्छे हो म।
ए
भाउजूको पार्टी हो कि रे होइन रहेछ।
हो रहेछ।
मैले भाउजूको पार्टी किन भने थाहा छ?
तर त्यो भाउजूले दाइजोमा ल्याएका कुरा पनि होला नि सर, राणा छोरी।
सुन्नुहोस्, यहाँ सुन्नुहोस् कस्तो कुरा नि, त्यो व्हाइट बडी देउवा र के त्यो नानीबाउ दाहाल र हो यो ललिता नेपाललाई किनाराका साथी राखेर होइन, व्हाइट बडी देउवाले शरणार्थी राणाको नाममा नेपाली काङ्ग्रेस नाम जारी गरिदिया, डोर बोलाएर राति।
ओहो,
किन भने त्यो थाहा छ?
किन सर?
30-40 वर्षसम्म नेपाली काङ्ग्रेसमा सङ्घर्ष गरेर अनि जनताले भोट दिने भए तपाईँ उठ्नुपर्छ दाइ भने पछाडि जनता भोट दिन तयार छ, टिकट लिन भए एउटा जाँदा 2 करोड 5 करोड लानुपर्छ।
अनि बारी मेरो, खेत मेरो, मकै छर्या मैले, गोड्या मैले, फलाएको मैले, अरे मकै पोलेर खानलाई बाँच्न जाँदा दिन बाबुजूलाई घोगाको 20 रुपियाँ बुझाउनु पर्छ। कसको पार्टी?
बाबुजी पार्टी।
बाबुजूको पार्टी होइन? त्यो बाबुजूको पार्टी छोड भनेको थिएँ।
सर अब
अहिले तपाईँलाई भविष्यवाणी भन्छन्, अरू कति त भविष्यवाणी भन्छन्, मैले भनेको थिएँ भनेर हुँदै के हामीलाई भन्नु नि छैन। मैले एउटा शब्द के छ, तपाईँले टिकटकमा भेट्नुहुन्छ, ओलीलाई हटाउने भनेर लागि परेको थिएँ होइन? त्यतिखेर मैले के भनेको थिएँ, कम्तीमा 3 महिना यो गिरिबन्धु ओलीलाई सत्ताबाट निकाल्नु हुँदैन। जति ओली सत्तामा बस्यो त्यति ओली गनाउँछ, जति ओली गनाउँछ त्यति जनता सडकमा आउन रमाउँछ, आन्दोलन गर्न रमाउँछ।
त्यसरी सुझाव दिनु
त्यसपछि यो व्यथितिको अन्त्य हुन्छ। के भयो
त्यस्तै भयो,
होइन? के भयो अर्को?
त्यही भयो, जसो भन्नुभएको थियो त्यसै भयो। के अहिले त्यो देखेर चाहिँ भन्नुभएको छ सर तपाईँले?
होइन, मैले त देखेर भने नि होइन, यो मैले कम शराबती
शङ्खनाद गर्नुभयो लुतो उपचारका विधि अरे।
लगाउ लुतो।
ओहो,
अब गयो लुतो
शङ्ख गयो, गएकै हो सर, लुतो गएकै हो त।
फाले आएन मैले भन्नुपर्ने छैन। मभन्दा खुसी को होला अर्को अहिले यो दिनमा?
भनेपछि बहुत खुसी हुनुहुन्छ। अब यो जुन तपाईँले देखेका नामहरू, नेताहरूका घर घरमा पैसा भेटिए, अब तपाईँको विचारमा यी नेताहरूलाई कस्तो सजाय दिँदा तपाईँको आत्माले पनि भनौँ न तपाईँ खुसी हुनुहुन्छ होला?
सबैभन्दा राम्रो सजाय तपाईँलाई थाहा छ?
कस्तो सजाय छ ल भन्नु त।
अब एकचोटि छानबिन गर्ने, हेर्नुहोस् है, अनि त्यस पछाडि गएर यिनीहरूलाई छानबिन गरिसके पछाडि यिनीहरूको भएको सम्पत्ति खिच्ने, भएको मात्रै धेरै चाहिँदैन हामीलाई। अनि त्यसपछि गएर यिनीहरूलाई कम्तीमा 3 महिना चाहिँ होइन एउटा सङ्ग्रहालय बनाएर, मेरो त प्लान छ 6 बाई 8 को कोठा बनाउने, टिभी पनि राखिदिने समाचार हेर्नलाई, किनभने हामीले देश बनाएको यिनले देख्नु पर्दैन होइन।
ए
अनि आफूभित्र बसे पछाडि अरूले मोज गरे यिनले देख्नु पर्दैन होइन। त्यो टिभी राखिदिने, टिभी देखाउने, टिभी चाहिँ फेरि रिमोट होइन नि, गएर घुमाएर खोल्नुपर्छ क्या, च्यानल चेन्ज गर्नुपर्छ।
के?
6 बाई 8 को ठिक्क कोठा के सानो अटाउने, त्यो राख्ने, अनि त्यहाँ राख्ने, स्टभ दिने,
खाना बनाउन पर्यो।
मट्टेल दिने, पकाएर खानु पर्दैन, प्याट्ट बत्ती पाले होइन नि त, पिज्जा आउने होइन नि त। अनि सबैभन्दा गरिब जनताहरूले किन्ने ठाउँमा कस्ता सामानहरू हुन्छन्? ढुटे बिस्कुट, मोटा चामल, ठेही, ढुङ्ग्रो, बटारे, आम जनताले खाएको। रक्सीमा पनि के अरे त्यो एप्पल 40 रुपियाँ बटै आउने, त्यो निगार, लोकल रक्सी त्यो पनि राखिदिने, जम्मै राख्ने, त्यो राख्ने।
मन पनि भुलाउनु पर्यो। राखिदिने।
अनि त्यस पछाडि गएर टोइलेट उहाँ पर, धारो उहाँ, पानी लिएर जानुपर्ने ट्वाकमा, अनि त्यो सिन खिच्ने होइन, हेर्ने, 3 महिनासम्म पप दुनोट चक्क खाएको 3 महिना, 3 महिना गर्ने।
बडो
त्यस पछाडि तिमीहरू जे गर्छौ गर, बजारमा छोडिदिने, बजारमै छोडिदिने भने कहाँ के पनि गर्नु पर्दैन
के गर्ला नि त बजारमा गएर?
त्यो। अनि बरु भगवान्सँग के प्रार्थना गर्ने भने यिनीहरू कम्तीमा 10 वर्ष नमरुन् भन्ने,
उनको आयुको पनि हामी प्रार्थना गर्दैन।
आयुको पनि कामना देख्नु पर्दैन तिनीहरूले। अरे बिजो
गजबको योजना बनाउनु भएको छ सर।
मैले गर्ने हो भने गर्ने पनि त्यही हो। मेरो जेलमा राख्यो भनेदेखि भात चामल किनेर खुवाउनु पर्छ, हाम्रो पैसाले किन चामल किन्ने?
पर्छ हो त, राज्यको जनताको करबाट
जनताले कर तिरेको पैसाले यस श्रेणीको सिधा खुवाएर राखिन्छ तिनलाई।
मरा चामलका भात, च्याक्ला, त्यो त सुगर प्रेसर पनि होला नि त, च्याक्ला खुवाइदिने होइन, अलिकति ख्याल त गर्नु पऱ्यो नि त, उनी त चाँडै मर्लान् फेरि, ख्याल त गर्नु पऱ्यो दिने
होइन खाऊ, जेसुकै होइन, हामीलाई के मतलब त्यसको? औषधि नै दिने नि, औषधि नै दिने होइन। टाउको दुख्यो भनेदेखि ए बाबु यसो छैन सिटामोल खा भन्ने हो।
सिटामोल। ए बडो गजबको योजना बनाउनु भएको छ सर होइन। यो अहिले बन्दै गर्ने अब सिफारिस भएका मन्त्रीहरूलाई पक्कै पनि यो योजना सुनाउनुहुन्छ कि तपाईँले, यसरी राखौँ तिनलाई भनेर, जेलमा नराखौँ भने
थाहा भइसकेको छ।
हो
अब के गर्ने, तपाईँले हालिदिने बित्तिकै अर्कोलाई चित्त बुझ्छ, त्यसले काटेर टिकटक बनाइदिइहाल्छ, उनीहरूका खाता गइहाल्छ, फेर लाग्दैन। त्यो मैले भनिरहनु पर्दैन, आफै जान्छ।
है?
यही त हो भने नि, अब सिस्टममा चाहिँ राज्य चल्नुपर्छ, मैले त्यसै भने हो। अब मैले सिंहदरबार गइरहनु पऱ्यो, प्रधानमन्त्री कहाँ भन्नु जानु पऱ्यो?
पर्दैन,
तपाईँले सोधिदिनु भयो, मैले यहाँ कुर्सीमा बसेर भन्ने, मलाई यो रिस उठ्ने मान्छेले कुट्नु नि पाएन होइन, क्यामेरा अगाडि छ भिडभाडा भने होइन, मलाई भन्नु डर पनि लागेन होइन।
सबले लागेन,
भिडभाडामा भन्दा कुट्ला पनि डर हुन्थ्यो, त्यो पनि छैन होइन।
हुन्थ्यो, छैन।
अब बेलुका तपाईँले यो भिडियो हालन्जेलसम्म मेरा घरमा पुगिसकेका हुन्छु होइन, अनि भिडियो उसका घरमा पुगिसकेका हुन्छ। आनन्दले सोध्यो, यस्तो एडभान्स जमानामा हामी के सोचेर बसेका छौँ होइन, एआईको जमाना।
अनि हो त सर, धन्यवाद, गजबको गफ गायो, मिठो कुराकानी गर्नुभयो, धन्यवाद। समय संवादको लागि धन्यवाद सर।
हस् त, नमस्कार।